5 बजेदेखिको अब सफा गर्दा गर्दा अब तल अनि अब यो चाहिँ अब खोलो भयो तपाईँको।
यो चाहिँ के हो दाजु?
अब उहाँ बन्द गरेपछि तपाईँको ऊ यहाँबाट छिर्छ तपाईँको।
अँ,
यो पाइप छ नि तपाईँको पाइप
हजुर,
त्यो गर्ने
यत्रो ठुलो खोला यहाँनिर हामीले देख्छौँ। हाम्रो सर्दु खर्दु निसानेको पानी हो है। र यतापट्टि खोला यत्रो ठुलै आएछ है दाजु।
हो। अघि पानी पर्दा निकालिदिएको कि तपाईँको,
हजुर।
अनि अब सङ्लिन्छै भनेको, अब खै अब सङ्लिएको छैन।
ए भनेपछि पानी पर्ने बेला अघि बिहानै आएर तपाईँले पाइपहरू सबै निकाल्नु सक्नुभयो।
हजुर, ऊ यो निकालिरहेको
ए यो पाइप
छ, यी निकाल्यो,
सङ्लेपछि चाहिँ यो पाइप फेरि हाल्नु पर्यो।
फेरि लाउनु पऱ्यो।
यो मात्रै होइन, अरू पनि होला होइन दाजु?
छ थुप्रै छ, ऊ यहाँ माथि छ, तल छ तपाईँको। अनि माथि अब सर्दो खर्दो त भइगयो, निसाने
हजुर हजुर। सर्दो खर्दो निसाने अनि त्यसपछि यो।
त्यो त छँदैछ। हजुर, यो चाहिँ बिचमा थपेको हो क्या तपाईँको यो चाहिँ।
ओहो, ए भनेपछि यो धारा आज हाम्रो 3 ट्रक खोलाको पानी होइन?
हजुर,
सर्दु खर्दु निसानेमा बाढी नै चलेछ, बाढी नै आएछ। ल, यस्तो बाढी चाहिँ भल बाढी हो दाजु?
भलबाडी हो तपाईँको यो।
ओहो,
मुहान बढेको चाहिँ होइन तपाईँको, यो पानी पर्दा अब भल आएको छैन, छैन मुहान चाहिँ बढेको
ए मुहान चाहिँ बढेको पानी चाहिँ छैन। हजुर
छैन। यो अघि पसिना आउँछ कि भनेर डर पनि भयो कि तपाईँको, तर पानी मात्रै पऱ्यो।
हजुर, पानी मात्रै पर्यो,
हजुर, पसिना आउला जस्तो गर्दै थियो, अन्धकारै भएको थियो, यो परेन,
परेन। भनेपछि यो खोलै खोलैभरि पाइप बिछाउनु भएको छ।
पानी मात्रै छ।
अब यो सबै निकालिदिनु भयो।
सबै निकालिदिएको, निकालिदिएको।
पानी पनि तपाईँ यहाँ नजिक हुनुहुन्छ, आएर निकालिदिनु भयो।
बिहानै अब निकालिदिएको। अनि अब ट्याङ्कीको पनि मारिरहेछ।
ट्याङ्की पनि मारिआउनु भएको छ।
हजुर हजुर, सबै।
ए अब यो सङ्ले पछाडि तपाईँहरू फेरि लाउने, चाहिँ लाउनको लागि चाहिँ आउनुभएको।
हजुर हजुर, अब लाउनु पऱ्यो भनेको खै अब सङ्लिएको छैन, अब दिनभरि लाग्ने रहेछ
ओहो, दिनभरि लाग्ने रहेछ होइन? ठुलै छ खोला।
यो। अब सङ्लिन निकै टाइम लाग्छ।
दाजु यस्तो खालको बाढी चाहिँ भनौँ चैत वैशाखमा चाहिँ पहिला योभन्दा अघिल्लो सालहरू आएको थियो कि थिएन दाजु?
खै पहिला पोहोरको साल चाहिँ आएको थिएन हजुर।
हजुर
पराल त कहिले काहीँ चाहिँ आउँथ्यो। यो चैत वैशाख फागुनदेखि नै आउँछ नि त तपाईँको यो पसिना पानी, बेला बेलामा आउँथ्यो, तर पोहोरको साल चाहिँ आएन तपाईँको, आएन।
हजुर, पोहोरको साल चाहिँ आएन,
तर यसपालि चाहिँ आयो, तर अब ढिलो आयो।
यस साल चाहिँ आयो, ढिला आयो। चैत वैशाख चाहिँ आज नयाँ वर्ष पनि होइन
नयाँ वर्ष पनि लाग्नु थालिसक्यो।
लाग्न थालिसक्यो होइन? ओहो
अब यो अब खेतीपाती लाउनलाई अब चाहिँ पानी पर्नुपर्ने हो नि त तपाईँको फागुनमा, चैत।
ओहो, फागुन चैतमा होइन,
हजुर, अब फागुन नपरे पनि चैतमा त पर्नुपर्ने, तर अन्त्यमा पऱ्यो।
अन्तिममा पर्यो है।
अब यो खेती मकै सकै लगाउने अब यस्तै।
प्रकृतिले पनि होइन अब भनौँ न जान्नु भएको छ, मकै बालीहरू लाउने बेला भयो भनेर चिसो होइन, खनजोत गर्नका लागि होइन।
हजुर, हो, चिसो बनाउनै पर्छ। हजुर, अब त्यो समयले पनि दिँदो रहेछ क्या तपाईँको।
ओहो, समयले पनि दिँदो रहेछ।
यो हुनुपर्ने पोहोरको साल चाहिँ भएन क्या तपाईँको। तर यसपालि चाहिँ अब ठिकै छ, अब खेतीपाती हुन्छ होला, मकै अब छर्ने टाइम यतिखेरै हो तपाईँको, चैत वैशाखमा त छर्छ।
हजुर हजुर। र दाजु भनौँ न पहिलाको तुलनामा अहिले खानेपानीको समस्या कतिको देख्नु भएको छ हजुरले?
खै खानेपानीको त अलि अब अलिक कमै भएको जस्तो लाग्यो। पानी अब चलिरहेको छ तपाईँको है।
हजुर हजुर,
यसपालि खोइ खरेटी लाग्दा पनि जो पानी त अब खोइ अब पानी खोइ पानी खोइ भन्नु त अब छोडिरहेको छ।
परेको त्यति त्यस्तो अब सुनेको छैन,
हजुर, नभए त अनि अब यो पानी कहाँ लगायो भन्ने चाहिँ अब शब्दहरू आउँथ्यो, तर छैन अहिले
अहिले छैन। ओहो,
पानी। अब जोस त्यति साह्रै चाहिँ अब अनिकाल चाहिँ लागेको छैन भनौँ न तपाईँको।
लागेको छैन होइन। होटेलमा कता कता होला होइन, तर पनि आफ्नो घर व्यक्तिगतको घरको लागि चाहिँ खाना पुगेको छ।
हजुर हजुर, पुगेको छ होला जस्तो लाग्यो। हजुर अब
ओहो, र दाजु अब भनौँ न अहिले चाहिँ तपाईँ यहाँनिर यो पानी सङ्ले पछाडि मात्रै मार्नुहुन्छ र अब चाहिँ फर्किनुहुन्छ कि के गर्नुहुन्छ घर फेरि?
हजुर हजुर, होइन म त उतै ट्याङ्कीतिरै जानु लागेको हो।
ट्याङ्कीतिर जानु लागेको?
हजुर,
हुन्छ, ट्याङ्कीतिर जाउँ न त हामी मास्तिर।
जाउँ
धन्यवाद ट्याङ्की। ल हाम्रो दाजुसँग चाहिँ आज चाहिँ हामी धन्यवाद ट्याङ्कीतिर जाँदैछौँ।
ट्याङ्कीतिरै जाउँ।
ल बिहानै पनि हाम्रो बिहानै पनि घुम्न चाहिँ आउनु हुँदो रहेछ।
धन्यवाद होइन, श्रमदान ट्याङ्की हेर्नु।
ए सरी, श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्की। धन्यवाद ट्याङ्की त हाम्रो भालु के अरे उता भालु खोलाको।
भालु खोला, हजुर, चौथी खोला भालु खोला के भन्छ नि।
ल हाम्रो दाजुले यसरी प्लास्टिक टिप्दै हुनुहुन्छ भनेपछि देखेको फोहोरहरू चाहिँ यसरी टिप्नुहुन्छ।
यो त टिपी नै राखेको छु म त, खोला खोला पनि टिप्ने नै हो यो पनि।
हजुर हजुर,
अब
यसरी सफा गर्नुपर्छ है। ल सबैजना सचेत हुनुपर्छ होइन दाजु?
यो त कन्टिन्यू चाहिँ हो तपाईँको, यो टिप्नै पर्छ।
ल यसरी फुलहरू हेर बगान बिले अब ठक्क प्रवेश गेटमा।
अब पर्यटक आउने ठाउँमा अब फोहोर मैला
हजुर हुनु भएन। ल पानी बगिरहेछ हाम्रो ढुङ्गे धारा, पानी पर्यो,
हालिदिनु भएन। हजुर,
बाटोले अहिले पनि
कस्तो आनन्द।
खोल्ने र बन्द गर्नेले हेरौँ तपाईँहरू, अहिले बन्द गऱ्यो
हैरान पार्यो।
तर पानी परेर क्या सफा भयो क्या पातहरू, रुखहरू, धुलोहरू, कस्तो राम्रो।
हजुर, सफा।
भयो,
ओहो दामी। ल बिरुवालाई राम्रो भयो।
बिरुवालाई राम्रो भयो।
बिरुवा त राम्रो भयो नि, हेर्नु न मजाले सप्रे पनि
बिरुवा त आनन्द भएको छ मलाई नै।
किनभने अब हालेको पानीभन्दा आकाशबाट आएको पानीले धेरै
धेरै फाइदा।
अनि हो नि बहिनी, फेरि मजाले भिज्यो भित्रदेखि।
शक्ति दिन्छ नि होइन?
ल पक्कै नै
हजुर
हजुर नमस्कार, नमस्कार, गुड मर्निङ दाजु। ओहो ल है घुम्न आउनु बिहानै? ए
हेर्दै हुनुहुन्छ
ल यसरी चाहिँ कस्तो राम्रो हेर्नु त, कस्तो धुलै धुलो भएको थियो, सफा भयो यो पनि नयाँ लगाएको जस्तो हो क्या,
अब यिनीहरू सबै क्लियर भएपछि चाहिँ
झन् दामी हुन्छ। ओहो ल हाम्रो यो बाटोमा रेलिङ पनि लाउनु भएछ है।
हजुर, बाटो रेलिङ
ल हिजो मैले देखेको थिइनँ त, यो त आजै लाउनु भएको हो के हो हाम्रो?
हिजो लागेको हो
ए हिजो लाउनु भएको हो। ओहो ल हाम्रो गोर्खा चौतारीको यो बाटोमा चाहिँ रेलिङ सुरु भएछ है।
रेलिङ सुरु भयो।
ल यसरी माथिपट्टि पनि यहाँनिर यसरी बनाउँदै हुनुहुन्छ र रेलिङ सुरु भएछ। ल
सानो हो त
ए फेरि बदलियो।
ल ओहो रेलिङ यस्तो भएछ। ल भनेपछि यो खालको हुँदैन रहँदैन?
ए
त्यो क्यान्सल हो, यो चाहिँ हो।
ए त्यो क्यान्सल।
यो भनेको यो हो नि,
ए भनेपछि यो चाहिँ एकदम राम्रो आएछ है। यो चाहिँ अलिकति होइन बाटो चाहिँ यस्तो छ अनि यस्तो रेलिङ हुँदाखेरि होइन ठिक छ।
के गरौँ म?
चाहिँ हो नि।
यो चाहिँ हो है।
गाडीले झुडाङ्ग हान्दाखेरि पनि नचल्ने।
ल दामी। ल यो खालको लाउनु भएछ, लाग्नु भएछ हाम्रो गोर्खा चौतारी अगाडिको बाटोमा चाहिँ रेलिङ।
दामी भयो।
बाटो खतरा छ फेरि। यसै गरेर यहाँनिर बिहानै आएर हाम्रो काम पनि सुरु भइसकेको अवस्था रहेछ यहाँनिर हाम्रो दाजुहरू।
बदलिएको के राम्रो छ,
र आज मर्निङ
गर्ने गरिसकेपछि
बहिनीले नै बनाउने
टाइममा चाहिँ यहाँनिर मर्निङ टाइम भन्दा पनि 9 बजिसक्यो।
नि होइन
ल यसरी आनन्द।
त्यही त पुस्तौँमै जाने हो यो बाटो त। अब पुस्तौँ पुस्तौँ अब कहिलेसम्म केही हुँदैन त यो।
यो पुस्तौ जान्छ यो बाटो है।
हजुर,
ल
त्यो राम्रो।
साह्रो राम्रो।
हजुर,
ल
बाटोले गर्दा झिलिमिली नै देख्न थालिसक्यो फेरि।
झिलिमिली साह्रो रमाइलो होइन?
हजुर हजुर,
ल ओहो
मलाई चाहिँ तर टेन्सन भयो नि,
ल है ल यहाँनिर सबै ब्रेन्चीमा कलरिङ गरेर
बहिनीले टेन्सन भयो।
मलाई चाहिँ टेन्सन हुने भयो नि।
ल है
अब यो ट्याङ्की हेरेर
कलर गर्नु भएको छ, छोपिदिनु भएको छ यसरी कलर यहाँनिर।
पानी सफा भएपछि मात्रै लागिन्छ क्या त्यो। अब अहिले धमिलो आइरह्यो होला।
धमिलो आइरहेछ। ल यसरी दामी। ओहो धान नाचेको। ल हेर्नु त। ओहो ल बिहानै आएर उहाँहरू
ए फोटो खिच्दै रहेछ नि त।
खुसी, यो हो नि त खुसी। ल है, पानी सङ्ग्लेको छैन।
पानी सङ्लेको छैन।
यता हाम्रो निसानेको चाहिँ सङ्ग्ले जस्तो छ त, निसानेको।
निशाने अब यो तिनटै एकै ठाउँमा छ तपाईँको, त्यो उसमा काटिदिइरहेको छ कि ट्याङ्कीमा।
हजुर हजुर हजुर।
अब यो साँचो चाहिँ अब तिनवटा खोलाको तिनटै साँचो बनाउनु पर्ने, एउटै साँचो छ कि तपाईँको।
ए हो हो।
अब सङ्लेको लाउँदा अब धमिलो चाहिँ हो खोलामा जानुपर्ने कि तपाईँ, खोलामा गएर पाइपै निकाल्नु पर्ने छ कि तपाईँको अहिले चाहिँ।
ए ए ल हेर्नु त,
अब त्यो यहाँ तिनवटा साँचो बनाउनु पर्ने, अब एउटा मात्रै थियो।
खोला पर्यो आए चैत वैशाखमा अनि सर्दु खर्दु निसानेमा बाढी। ल गरेर चाहिँ म अहिले यहाँनिर पट्टि आएको छु हाम्रो दाजुसँग यहाँनिर धन्यवाद ट्याङ्की भिजिट गर्नु पर्यो। ल दाजुले चाहिँ फोहोरहरू सबै टिप्नु हुँदो रहेछ, एकदम गुड ह्याबिट, फोहोरहरू फ्याल्ने।
हजुर, यो साथीहरू
ल यहाँनिर हाम्रो के अरे गोर्खा चौतारीमा काम गर्नुहुने दाजुहरूको किचन, बस्ने ठाउँ,
खाना पकाउने ठाउँ। हजुर
खाना पकाउने ठाउँ। ल है ल धन्यवाद ट्याङ्की, श्रमदान ट्याङ्की नआएको पनि धेरै भएछ दाजु।
हजुर, यो श्रमदान ट्याङ्की हजुर, यो निसाने खोला खर्तु सर्दु तिनवटा अब ट्याङ्की यही हो।
हजुर, निसाने सर्दु खर्दु। हजुर।
अब यो दोस्रो ट्याङ्की हो। त्यसले पकुवा सुरुमा अब मेयर सरले उयो गर्नुभएको अब पकुवा हो, पकुवा पछाडिको चाहिँ
पक्क पछाडिको यो हो। ओहो ल, अनि फुलहरू त ढकमक्कै फुलाउनु भएछ त दाजु।
फुल त टन्नै फुलिरहेको छ यो।
ल यसरी दाइले सफा गर्दै हुनुहुन्छ भने चाहिँ आएर यसरी सफा पनि गर्नुहुन्छ।
हजुर,
ल कलर कलरको फुल कस्तो राम्रो। ल यहाँनिर लेखेको छ हाम्रो श्रमदान ट्याङ्की, जुन चाहिँ हाम्रो हजारौँ लाखौँ श्रमदाताज्यूहरूले श्रम गरेर बनाउनु भएको र आर्थिक दाताहरूले आर्थिक दिएर बनाउनु भएको यो श्रमदान ट्याङ्की 2,37,000 लिटरको ट्याङ्की। ल यो खालको छ है अहिले चाहिँ।
पानी कस्तो आएको छ हेरौँ न त हजुर।
ए हो, ल हेरौँ त पानी कस्तो आएर छ। ल
आज अब काटिदिरहेको कि तपाईँको, काटिदिरहेको कि तपाईँको
औ नाइस, औ नाइस फुल। ल हामी प्रवेश गर्दैछौँ
तिनटै खोलाको पसिरहेको छ अहिले।
तिनटै खोलाको। ल
सर्तु खर्तु निसाने अब एउटै भलमा काटिरहेको छ नि त तपाईँको।
ल हामी अब यहाँबाट छेरो ट्याङ्कीभित्र ल है हाम्रो दाजुसँग यहाँनिर आएको छौँ। तपाईँहरूलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले पनि सहयोग गर्नुभएको छ होला र श्रमदान गरेर पनि जानुभयो होला, धरान बाहिर हुनुहुन्छ होला जुन चाहिँ तपाईँहरू यहाँ आउन सक्नु भएको छैन होला। र मैले आज हजुरहरूलाई ट्याङ्की भिजिट गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी खुर्किलो हुँदै कति सफा हो दाजु, सधैँ सफा गर्नुहुन्छ नि?
हजुर, यो अब अघि भर्खर सफा गरेको, अब फेरि उस्तै भयो।
ल ठ्याक्कै आयो ट्याङ्कीमा 2,37,000 लिटरको ट्याङ्की।
सफा गऱ्यो फेरि अब हावाले ल्याउँछ, ल्याउँछ,
यतापट्टि हाम्रो फिल्टरिङ सिस्टम र है यसरी
आइ नै रहेको यसको
पानी त ठुलै आएछ के हो दाजु?
यो आज आइरहेको छ पानी त यहाँ छ हजुर तपाईँको।
ए ओहो, पानी त ठुलो आएको रहेछ त नि।
यही हो यो सर्दु हो, यो र यो खर्दु अनि निसाने उयो छ हजुर।
खर्दु, ए खर्दु चाहिँ दुइटा आएको छ दाजु।
खर्दुको दुईवटा छ, तर अब अहिले हाल चाहिँ अब यो त अहिले घाम लागेपछि यो एउटैमा मात्रै आउँछ, यो चाहिँ छैन।
ए ए मान्छे ओहो, निसानेको पनि ठुलो,
सर्दु हो, निसाने त्यो हो,
निसानेको पल्लो
सर्दुको यो हो।
सर्दुको यो
हजुर, सर्दु चाहिँ त्यति धमिलो छैन कि।
सर्दु त्यति धमिलो रहेनछ होइन?
अब धमिलो भनेको यो खर्दु र निसानेको।
ओहो ल हाम्रो यो निरा सर्दुको त्यति धमिलो छैन, खर्दुको अलिअलि धमिलो छ र खर्दु र निसानेको चाहिँ निकै धमिलो रहेछ। र दाजु निसानेको पनि
निसाने ठुलै छ तपाईँ।
पानी पर्दा मात्रै आउँछ।
हजुर, यो भल पानी हो, तर अब 2-4 दिन चाहिँ अब ठुलै हुन्छ यो, अब रसेर चाहिँ ठुलै हुन्छ कि।
ए 2-4 दिन चाहिँ ठुलै हुन्छ। हजुर हजुर।
र अहिलेको चाहिँ अब यो अलिक भल पानीले गर्दा अलिक ठुलो भएको हो, तर घट्छ।
ल हेर्नुहोस् है।
अनि अब तपाईँको अब यो यहाँ चाहिँ दबाई लगाएको छ तपाईँको, यसमा चाहिँ यो चाहिँ दबाई लगाएको हो।
ओहो ए ल ओहो ल खर्दु कस्तो छ?
अनि अब यो चाहिँ अब ब्लक हो तपाईँको, अब पानी यता काटेको पानी चाहिँ अब ब्लक गर्ने के तपाईँको, यो के अब फोहोर मैला छिरेर बन्द हुन्छ भनेर अनि यो हालेको रहेछ कि तपाईँको, यसले चाहिँ बन्द गर्छ तपाईँको।
यो चाहिँ के हो दाजु? ए हजुर हजुर। ए हजुर हजुर हजुर। ओहो ल यसरी चाहिँ पानी आइरहेको छ है। ल यत्रो पानी त यहाँ मात्रै छ, पारी हाम्रो ट्याङ्की भनौँ न, हाम्रो ड्याम लिएको, ड्याम बनाएर लिएको पानी परपट्टि छ होइन?
हजुर हजुर, सबै उहाँ छ नि तपाईँको पानी त।
पानी त पानी
यो त यो त्यही त अब यो जुन उता लगाएर अनि अब छिरेको चाहिँ अब ऊ भएको पानी मात्रै हो तपाईँको।
बाँकी रहेको पानी नि यत्रो आउँदो रहेछ। ओहो ल दाजु यो चाहिँ के हो?
यो चाहिँ नि पोटास र त्यो ऊ हालेको हो तपाईँको, के भन्छ फट्के।
ए किन दाजु यो किन प्रयोग गरिन्छ पोटास र फड्केरी?
यो अब यो कीटाणुहरू चाहिँ अब मर्ने र अनि अब फटकेरीले चाहिँ सफा गर्छ अरे तपाईँको पानी।
ए फट्केरी सफा गर्ने छ। ओहो ल आउँदो रहेछ है।
त्यो छानेर त्यो चाहिँ अब एकछिनपछि चाहिँ सफा हुन्छ तपाईँको।
ल एकछिन पछाडि चाहिँ सफा हुनेछ होइन?
अब झन्डै अब 2-3 नै बज्ने रहेछ तपाईँको आज।
हो
अब हजुर
2-3 नै बज्छ अब आज। र हाम्रो यो फिल्टर, यो फिल्टर।
यो अब हजुर यो फिल्टर चाहिँ यही हो, यहाँबाट चाहिँ सुरु हुन्छ तपाईँको,
हजुर
यहाँ तलबाट माथि आएको छ, माथि आएर अनि होइन यो माथिबाट तल जाने हो।
हजुर। यहाँ चाहिँ तलबाट माथि आएछ, यो पानीबाट यहाँ आउँछ, यहाँबाट यहाँ आउँछ।
हजुर, तलबाट यहाँ माथि आउँछ तपाईँको, माथि आएर फेरि तल जान्छ तपाईँको।
ए यहाँ माथि आउँछ। खै हेरौँ त दाजु, हेरौँ त एकचोटि देखाउँदा हाम्रो दर्शकहरूलाई पनि। ल ल यसलाई चाहिँ के भन्छ दाजु?
हजुर, यो त पाइप रेन्ज भन्छ हजुर।
त्यो खोल्नेलाई चाहिँ के भन्छ? ए रेन्ची। ल यसरी यहाँ खोल्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरूलाई देखाउनका लागि चाहिँ यहाँनिर दाइसँग रिक्वेस्ट गरेर यहाँ हेर्नका लागि खोलिदिँदै हुन्छ। र यहाँनिर पानी कसरी फिल्टरिङ हुन्छ त भन्ने कुराहरू तपाईँहरूलाई देखाउनका लागि गइरहेको छु म। ल खोलिदिँदै हुनुहुन्छ दाजुले। ओहो ल
यो माथि आएको छ तपाईँको,
यो माथि आएको छ। धमिलो कसरी बाहिर गइरहेछ।
खोलामा गइरहेको,
ल सङ्लेपछि मात्रै फेरि यता हालिदिने। तल कसरी बन्द गर्नुपर्छ तलको चाहिँ दाजु? कहाँ छ यसको उता बाहिर पठाउने चाहिँ?
तलको त उ यहाँ छ, अब यहाँ बन्द गरेपछि उता गइहाल्छ तपाईँको, यहाँ छ,
ए ओहो त्यहाँ गइरहेको रहेछ होइन?
यो ऊ उहाँ गइरहेछ नि त तपाईँको ऊ। हजुर
ल त्यहाँ गइरहेको रहेछ भनेपछि यहाँनिरबाट पर फेरि त्यहाँ खोलेर बन्द गर्नु पर्यो होइन?
हजुर,
ल यतापट्टिको चाहिँ सँगै होला यता चाहिँ होइन दाजु? के यता पनि धमिलो छ?
यहाँ चाहिँ तल तल मात्रै छ। अब यो सङ्लो त छैन नि तपाईँको, यो सबै छानेर यहाँ आउने हो तपाईँको।
सबै धमिलो हुन्छ?
यहाँ गिटी बालुवा यहाँबाट माथि आएर अनि उता जान्छ कि तपाईँको।
ओहो हजुर। ए यहाँबाट आएर मात्रै जान्छ।
हजुर, हेरौँ न,
हुन्छ हुन्छ दाजु। ल
यहाँबाट चाहिँ उता जान्छ तपाईँको खोलातिर। यो सबै त्यहाँदेखि चाहिँ अब फर्केर
ए होइन यो तिनटै फिल्टरबाट चाहिँ त खोला जान्छ पानी अहिले?
अहिले उतै फर्किरहेछ तपाईँको।
सबै उतै फर्किरहेछ। ए ओहो ल होइन यसमा
अब यो त खाली छ त अहिले, खाली यो पानी
अहिले खाली छ। र यसरी चाहिँ फिल्टरिङ हुँदै हुँदै आएर यहाँ लास्टमा यहाँ आएर चाहिँ उता जाने रहेछ पानी। ल तपाईँले सेकेन्डको पनि देख्नु, सेकेन्ड फिल्टरिङ पनि देख्नुभयो होला। उताबाट फिल्टर भएर यहाँ आएर त्यहाँबाट फेरि यसमा आउने रहेछ। ल यसमा नि हामीले हेर्न सक्छौँ र देखाउनु लाग्नु भएको छ हाम्रो दाजुले।
यस्तो चाहिँ यहाँ फिल्टर भएर तपाईँको यता छिर्छ तपाईँको।
ए
यहाँ पुवाल छ नि तपाईँको।
त्यहाँ पुवाल छ।
हजुर,
ए ओहो ल यहाँ रहेछ पुवाल होइन, यहाँबाट छिर्ने रहेछ।
त्यहाँबाट उता छिरेपछि अनि अब ऊ भयो। यो त तलबाट यता माथि आउने हो नि त, छैन त्यही पानी अब चाहिँ अब भरेर यता आउने हो।
पानी आएको छैन। ए ल हुन्छ दाजु ल।
त्यस्तो हो,
ए त्यस्तो पो रहेछ नि।
एकदम त्यस्तो छ भाइ।
ए
यो फिल्टर चाहिँ अब यहाँबाट भएर जान्छ। अहिले चाहिँ
ल
यहाँको अझै उतै फर्काउनु पर्ने रहेछ। अब यहाँ मैला आएछ कि अघि आएको होला, अहिले धमिलो आयो।
हजुर हजुर हजुर। भनेपछि अहिले यता पानी गएको छैन र यतापट्टि हाम्रो ट्याङ्कीमा गएको छैन है।
हजुर, यता त गएको छैन, छैन तपाईँको।
ल
यता त अनि पुरै खाली छ नि अहिले त, खाली नै छ तपाईँको।
खाली छ अहिले हो र? ओहो ल
यहाँ त अब पानी नै छैन तपाईँको अहिले, यो खाली नै छ तपाईँको।
यहाँ पनि दुई कोठा छ कि एक कोठा छ दाजु?
दुई कोठा छ
दुई कोठा छ। ओहो
यो खाली तपाईँको यी
ए पुरै खाली रहेछ।
खाली। अब यो उताबाट आउने हो नि त तपाईँको, यो एउटा कोठा अनि यताबाट चाहिँ अर्को छ।
ल हजुर हजुर। ए यसमा चाहिँ पानी छ कि छैन दाजु?
छैन छैन, यो दुइटै त्यही त हो नि तपाईँको, सबै गइसक्यो।
यसमा पनि छैन। भएको भएको पानी जति सबै गइसक्यो धरान।
अब यो उताको आएको छैन।
ओहो हजुर। ए भनेपछि आएपछि मात्रै अब भरेर जान्छ।
हजुर हजुर,
भनेपछि यति हुँदा चाहिँ आज पानीको समस्या रहन्छ कि हुन्छ कि हुँदैन? आज एकदिनको पानी
आज एकछिनकोले हुँदैन तपाईँको
एकछिनकोले हुँदैन, केही फरक पर्दैन है।
पानी। अब समस्या त हुनु त अब कसैलाई अब आज आउँछ भर्छ भन्ने पनि हुन्छ, अब समस्या त होला सायद।
हजुर हजुर होला होइन, तर पनि धमिलो पानी चाहिँ दिनु भएन, पठाउनु भएन, पर्खिनुपर्छ।
अब धमिलो त अब पठाउनु भएन, अब त्यही हो। अब एकछिन पर्खिनु पर्छ, भरेसम्ममा चाहिँ हुन्छ पानी।
ओहो भरे समस्या हुन्छ होइन। अहिले पनि धमिलै आइरहेछ भनेपछि सबै ट्याङ्कीको पानीहरू चाहिँ कटाइँदो रहेछ होइन दाजु?
हजुर, अहिले त धमिलै आइरहेछ। हजुर हजुर, ऊ ठुलो ट्याङ्कीको पनि काटिरहेको छ,
पारिपट्टिको हाम्रो ठुलो ट्याङ्कीको पानी पनि त्यसरी यहाँनिर यसरी काटिरहनु भएको छ। ओहो ल यहाँको ट्याङ्की यहाँको तपाईँले यतापट्टि कटाइदिनु भएको छ होइन।
त्यही हो। हजुर,
ल साह्रो राम्रो।
त्यही हो।
हजुर
अब एकछिन बन्द गरेर त्यो त्यहाँसम्म जानु दिनु पऱ्यो, अनि फेरि खोलिदिनु पऱ्यो क्या तपाईँको यता, त्यहाँको पनि सफा हुन्छ तपाईँको।
हजुर हजुर। ए त्यहाँको पनि सफा हुन्छ।
हजुर,
ल हेर्नु त।
त्यसैको लागि आएको म अहिले।
ओहो दाजु भनेपछि यो तलको पानीलाई बन्द गर्नु चाहिँ यहाँनिर जानु पर्यो, तल यहाँनिर जानु पर्यो तल।
हजुर,
कहाँ बन्द? यो छोपेकोबाट बन्द गर्ने हो?
त्यहाँ छ मेसिन।
ए खोल्ने मार्ने।
हजुर, त्यहाँ भल त्यहाँ छ कि, त्यसलाई अब बन्द के अरे बन्द गरेपछि अब यता जान्छ तपाईँको पुरै।
हजुर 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 हजुर। ए हजुर।
यो छ नि तपाईँको, यो अहिले उ गरेको यो भरेर अनि त्यसमा जान्छ क्या तपाईँको।
त्यसमा जान्छ। ओहो ल कि सर्दु,खर्दु निसाने र यतापट्टिको निसाने चाडा जम्मा चाडाहरू छ होइन।
अब यो चाहिँ तिनवटा खोलाको अब यसैमा काट्ने गरिरहेको छु कि तपाईँको। अब धमिलो आएपछि अब बर्खामा त अब कोही धमिलो कोही सङ्लो हुन्छ, अनि खोलामै गएर तपाईँको पाइपै उठाइदिनु पर्छ।
ए हजुर। ओहो
त्यसो गरेको आज चाहिँ अब सबै तिनटै खोलाको चाहिँ धमिलो आइरहेछ कि तपाईँको, त्यसले गर्दा सर्दो मात्रै अलि सङ्लो छ, अरू चाहिँ सबै धमिलो।
हजुर सबै धमिलो।
यहाँबाट काटिन्छ तपाईँको, भित्रै जानु पऱ्यो।
ए तपाईँ भित्रै जानु पर्यो। ए ल यहाँबाट भित्रै गएर ठुलो पाइपबाट चाहिँ जान्छ होइन दाजु?
हजुर,
ल भित्रै गएर चाहिँ तपाईँ काम गर्नु पर्यो। अहिले चाहिँ अब भित्रै जानु हुने हो कि?
अहिले गएर यो एकछिन बन्द गर्नु पऱ्यो कि त्यो कोठा भरेर फेरि खोलिदिनु पऱ्यो कि तपाईँको।
हजुर।
त्यो परतिरको सफा गर्नुपर्ने छ कि, त्यही भएर आएको म।
हजुर हजुर। ए हजुर हजुर।
अब अहिले सफा त हो के अरे
ल यस मान्छे चाहिँ अड्ने ठाउँ हो रहेछ।
सङ्लो चाहिँ हुँदैन अहिले तपाईँको, भन्दै अब 2-3 वर्ष होला।
हजुर हजुर।
यसलाई त यो ट्याङ्की मात्रै उ गर्नु पऱ्यो भनेर। अब यसलाई बन्द गरेपछि तपाईँको त्यहाँ भरिन्छ क्या तपाईँको त्यो दुईवटा कोठा।
हजुर हजुर।
त्यो
भर्छ अनि फेरि यतै खोलिदिने।
भनेपछि यो रुङ्गिरहनु पर्यो, फेरि भरेर अर्को पल्लो,
हजुर, म रुँगेर हेरिरहनु पऱ्यो, त्यो
ए पल्लोपट्टि जान्छ होला नि त होइन फेरि।
पल्लोपट्टि जानु दिनु भएन,
यत्रो ठुलो पानी चाहिँ एकैछिनमा पनि भर्छ होला होइन दाजु?
एकैछिनमा भरिहाल्छ।
ल यहाँनिर चाहिँ बन्द गर्दै हुनुहुन्छ दाजुले। त्यो के अरे माथिसम्म नआएसम्म घुमा घुमाइ गर्नुपर्ने हो?
हजुर, होइन यो पुरै टाइट गर्नुपर्छ तपाईँको, नभए बन्दै हुँदैन नि त।
ए
अब यो बन्द भयो कि तपाईँको,
हजुर
अब त्यहाँ हेर्नुपर्छ। अब एकछिन पछाडि त्यो पुरै भरिन्छ कि, अनि फेरि खोलिदिनु पर्छ।
हजुर। ए
त्यसो गऱ्यो भने अब त्यो पल्लो उसको पनि अघि पसेछ क्या तपाईँको, पुरो भइरहेछ कि तपाईँको, त्यसलाई चाहिँ सफा गरिदिनु पऱ्यो भनेर आएको।
हजुर हजुर। हजुर हजुर। दाजु यहाँ तपाईँ काम गर्नुभएपछि कति भयो?
म 2 वर्ष त भयो होला
ए 2 वर्ष भयो।
भयो, जुन अब यो ट्याङ्की स्थापनादेखि नै हो नि त।
ओहो, ट्याङ्की स्थापनादेखि नै हो।
हजुर, सुरु गरौँ।
तपाईँको यहाँ पहिला सागबारी थियो भन्नुहुन्थ्यो।
सागबारी थियो त हजुर, मेरो सागबारी थियो।
हजुर
अब त्यही सागबारीमा अब यो ट्याङ्की बन्ने जुन अब योजना भयो सरहरूको, मेयर सरकै भनौँ न, अनि त्यसले गर्दा अनि अब ल बनाउनु पऱ्यो, अब ठाउँ अब यहीँ पाइप पऱ्यो, यहीँ बनाउनु पऱ्यो भन्नुभयो।
हजुर हजुर हजुर।
अनि अब मैले चाहिँ अब हुन्छ भनिदिएको।
त्यतिखेर आफूले गरी खाने ठाउँहरू चटक्कै छोड्दाखेरि कस्तो हुँदो रहेछ दाजु मन?
हजुर, गरी खाने त गरी खाने थियो, तर त्यतिखेर त अब के हो कसो हो भन्ने भइरहेको थियो। अब अहिले त ढुक्कै छ, अब महिनावारी अब दिनुभएको छ।
ढुक्कै छ। हजुर हजुर।
अब त्यो सागबाट आउने अब आम्दानी त अब त्यतैबाट अब पुर्तल भइरहेछ।
कुर्ताल भइरहेछ है।
हजुर हजुर,
सुरुमा चाहिँ होइन यसो बनाउँदाखेरि, अब बनाउनु लाग्दाखेरि ओहो मैले गर्दै गरेको कामहरू होइन अब कसरी जीविका चलाउने होला भन्ने चाहिँ
जीविका चलाउनु अब गाह्रो थियो, तर अब अहिले त अब राम्रै भइरहेछ।
हजुर अलि ढुक्कै छ, राम्रै छ होइन, त्यसो खुसी हुनुहुन्छ।
अब मलाई अब महिनावारी दिइराख्नु भएको छ, अब राम्रै छ।
हजुर राम्रै छ।
अब म काम गरिहाल्छु तपाईँको, अब यही हो ड्युटी।
हजुर हजुर।
अब पानी अब खोल्सा खोल्सी अब अहिले अब हिउँदमा चाहिँ अब पुरै अब यत्रो सानो अब हाफ इन्ची पानी पनि अब डोरे ओरे गरेर अब लगाइदिइरहेको छु। बर्खामा चाहिँ अब अलि धेरै हुन्छ, अब
धेरै हुन्छ, अब धमिलो आउँछ, काट्नु पर्यो, जानु पर्यो होइन,
धमिलो काट्ने लाउने त्यही हुन्छ तपाईँको, त्यही हो काम चाहिँ त्यति नै।
त्यही हो काम चाहिँ त्यति छ है।
हजुर,
र दिनभरि चाहिँ हिँड्नु परेन कि दिनभरि कति कति टाइम हिँड्नुहुन्छ हजुर?
म त अनि अहिले त तपाईँको त्यही त बिहान नै आउँछु। अब त्यो अब सफा गर्दै गर्दै अब त्यो अब गङ्गेडाले खोलेको हुन्छ तपाईँको, पात पतिङ्गर पसेको हुन्छ, के केले अब चाहिँ हग्दिराखेको पनि हुन्छ तपाईँको।
हजुर हजुर।
अब सबै अब सफा गर्दै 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 गयो। अब चाहिँ अब ऊ सर्दु,खर्दु निसाने गर्दा अब कहिले 12-1 बज्छ। अब नभए अब छिट्टो भनेको त्यही हो, 8-9मा चाहिँ अब बिहान 5 बजेदेखिको अब सफा गर्दा गर्दा अब तल सिम्ले दोभानदेखि नै हो नि त,
ए ए ए हजुर हजुर।
10 केजीमै लगाइदिइरहेको छ तपाईँको। त्यहाँको चाहिँ अब सिपेज भएर गएको पानीहरू।
हजुर।
अनि कति ठाउँ छ भने अब 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ जति रहेछ त्यो तलतिर चाहिँ। अनि अब यता चाहिँ अब तपाईँको छैन, यो खर्दुको 2 ठाउँ लगाएको छ। अब सानो सानो छ तपाईँको, पानी नै अब झरेको छैन ड्यामले गर्दा।
हजुर।
सर्दुको चाहिँ छ अलिकति।
सर्दोको चाहिँ छ होइन? ओहो तर
अनि निसानी त अब यो ट्याप्पै भइरहेको थियो तपाईँको। अब यो अब गाउँलेले पनि खान्छ नि त तपाईँको, पानी चाहिँ अब 1 इन्ची जति छ निसानेको, तर अब यो गाउँलेलाई अब खाइरहेको भएर अब उनीहरूलाई नै दिइरहेछ कि तपाईँको।
ए हजुर हजुर।
अब यो ट्याङ्कीमा चाहिँ छैन।
ए हजुर हजुर।
अनि अब अहिले अब पानी परेपछि अब अहिले आइरहेछ।
आइरहनु भएको छ, सबैभन्दा तलबाट चाहिँ ल्याउनु भएको छ होला होइन निसानेको पनि।
हजुर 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 हजुर,
ओहो हो। र बिहान बेलुका चाहिँ ड्युटी दिउँसो पनि गर्नु पऱ्यो होइन, गर्नु चाहिँ, तर बिहान बेलुका चाहिँ ए
त्यो छ। ए हजुर, अब त्यो अब राति पनि हो। अब यो पानी परेपछि राति अब हिजो अस्ति राति त अनि अब 11 बजे अब राति भल आयो।
हजुर।
हजुर, 11 बजे।
राति अब उहाँ तलदेखिको चाहिँ नि लाउँदा के अरे उठाउँदै उठाउँदा उठाउँदा आएर अनि अब यहाँ आएर काटिदिएको तपाईँको।
भनेपछि हजुरको ड्युटी चाहिँ ठ्याक्कै यति बजीदेखि यति बजीसम्म भन्ने हुँदैन, बिहान बेलुका राति जतिखेर पनि आउनुपर्छ, 24 घन्टा।
छैन छैन, जतिखेर पनि पर्छ तपाईँको, जतिखेर 24 घन्टा अब अलरेडी नै भएर बस्नु पऱ्यो, स्ट्यान्ड बाईमै बस्नुपर्छ तपाईँको। अब कतिखेर के हुन्छ भन्ने कुरा अब तल बिग्रिन्छ फेरि तपाईँको, अनि ल पानी बन्द गर भन्छ, अब फेरि ये फेरि अब सबै उठाउँदै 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 आयो, अब यहाँ बन्द गर्नु।
ए हजुर हजुर, एकदमै है।
अनि फेरि लाउँदा लाउँदा अब आज दिनैभरि लाग्छ तपाईँको।
र दाजु दिनैभरि लाग्छ।
तलदेखिको चाहिँ नि अब त्यो अब सफा गरेर अब लाउनु पऱ्यो फेरि पुरै।
हजुर,
अब धमिलो पानीहरू चाहिँ अब के अरे अब पात पतिङ्गर अब अहिले अब त्यो भलले सबै फोहोर मैला ल्याएर त्यही लाउने ठाउँमै लगाइदिइरहेको हुन्छ।
थुपारेको छ होइन? हो हो,
अब त्यो सफा गर्दा अब चाहिँ टाइम लागिहाल्छ।
टाइम लागिहाल्छ।
हजुर
र दाजु भनौँ न, तपाईँको घर पनि नजिकै रहेछ, नजिकै भएको हिसाबले पनि तपाईँलाई दिनुभयो होला।
हजुर हजुर,
दाजु र सन्तुष्टि हुनुहुन्छ यो कामबाट?
सन्तोषै छ भन्नु पऱ्यो हजुर।
सन्तुष्टि हुनुहुन्छ?
अब काम अब गर्नु चाहिँ अब कसलाई अब ऊ हुन्छ र हुन त होइन, अब काम गर्नु पाएको अब चाहिँ राम्रै अब चाहिँ अब ठानिरहेको छु मलाई चाहिँ।
त्यही त, यो श्रमदानबाट बनेको ट्याङ्की होइन, हजारौँ श्रमदाताहरूले बनाउनु भएको, त्यस आर्थिक सहयोग दिनुभएको हाम्रो मामाहरू भनौँ न लाउरे मामाहरू हुनुहुन्छ।
हजुर हजुर, लाउरे मामाहरूले हजुर
र यहाँ कतिपय अब हेर्नका लागि आउनुहुन्छ कि हुन्छ?
हेर्नलाई ओपरै आउँथ्यो। अब अहिले चाहिँ अलिक कम भइरहेछ तपाईँको। अब नभए त अब मलाई फोन नम्बर मागेर भए पनि फोन गरी गरी ल अब ट्याङ्की हेर्नु अब मेरो नाम छ कि छैन भन्नेहरू पनि हुन्छ कि।
हजुर हजुर हजुर।
अब धेरै जस्तो त्यस्तै नै आउँछ तपाईँको त्यो अब नाम छ कि छैन यहाँ, अब त्यहाँ शिला नाम लेखेको छ नि त तपाईँको त्यो युकेवासीको मात्रै छ फेरि त्यहाँ।
हुन्छ। हजुर हजुर, हो हो, धेरै। ए हजुर
यहाँ चाहिँ अब त्यही राख्नु भएको छ दत्त सरले।
हजुर,
अब अरूको चाहिँ अब यहाँ डोनेसन दिएको भए पनि अब पारी हुन्छ नाम भन्ने अब भनिरहनु भएको छ, तर यहाँ चाहिँ अब युकेवासीको मात्रै
भन्नुभएको छ। हजुर हजुर। र दाजु अन्तमा जाँदा जाँदै होइन हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ होला?
होइन। देश विदेशबाट हेरिराख्नु भएको अब मैले गरेको काम चाहिँ अब कस्तो छ अब चाहिँ अब फलो गरिदिनु होला।
हजुर
अब होइन अब राम्रो गरेको चाहिँ नराम्रो गरेको होइन, अनि अब कमेन्ट गरिदिनु होला।
हजुर हजुर, कमेन्ट गरिदिनु होला।
र अब अरू त अब के भन्नु र,
हजुर हजुर।
अब काम चाहिँ अब मैले त अब राम्रै गरेँ जस्तो लाग्छ। अब कस्तो भइरहेछ होइन, अब ड्युटी त अब अहिले राम्रै गरिरहेको छु। अब पानी अब लाउने काम अब चाहिँ सानो सानो अब चाहिँ अब कहाँ कहाँ चाहिँ अब सिपेज भएर आइरहेको पानीहरू पनि डोर्याएर अब चाहिँ अब लाउँदैछु। अनि अब
कहिलेकाहीँ मेयर साहबले फोन गर्नुहुन्छ कि हुँदैन?
मेयर सरले गर्नुहुन्छ नि,
हजुर, गर्नुहुन्छ,
कति पानी आएको छ के छ अब कस्तो भइरहेछ भन्नुहुन्छ। अब राम्रै अब भनिदिन्छु म।
भन्नुहुन्छ। हजुर हजुर।
उहाँले आफै आएर हेर्नुहुन्छ अब बेला बेलामा होइन।
हजुर हजुर
अब हिजो आज चाहिँ अलि उता बिजी भएर नभए त यतै आएर बस्नुहुन्थ्यो। यहाँ त्यो ढुङ्गा छ नि तपाईँको परतिर, उहाँको अब आराम गर्ने ठाउँै त्यही हो।
हजुर, मेयर साहब बस्ने ढुङ्गा, मेयर साहबको आराम गर्ने ठाउँ।
त्यो ढुङ्गा चाहिँ अब खै अब बस्ने ठाउँै बनाइदिने भन्दै हुनुहुन्थ्यो, तर बनाउनु भएको छैन।
ए हजुर, भन्छ मेयर साहबको बस्ने ठाउँ।
मेयर सरलाई बस्ने ठाउँ अलिकति चाहिँ अब मिलाएर बनाइदिने योजना गर्दै त्यो दत्त सरले, र उहाँले पनि भ्याउनु भएको छैन।
हजुर, भ्याउनु भएको छैन। ओहो ल हजुर।
त्यस्तो भइरहेछ। अनि अब बर्खाको लागि चाहिँ अब फेरि अब यो बाटो छैन तपाईँको, मेरो चाहिँ बर्खाको लागि अब यो खोला तर्नुपर्छ कि तपाईँको समस्या छ।
ए बर्खाको लागि अलिक समस्या।
अब खै अब सानो सानो अब चाहिँ अब यो झलङ्गे भए पनि अब हजुर बाँसकै भए पनि अब लाउनु पाए हुन्थ्यो भन्ने थियो।
पुलहरू चाहिँ भए राम्रो हो। हो हजुर हजुर, राम्रो पाए हुन्थ्यो।
अब खै अब यहाँ योजना चाहिँ अब बनाउनु खोज्दैछु मैले। अब दत्त सरले पनि अब हुन्छ अब यहाँ भ्यायो भने अब बनाउनु पर्छ भन्ने कुरा त गर्नुभएको थियो, खै अब भएको छैन।
हजुर। भएको छैन, हुनुपर्छ अब होइन दाजु?
अब हुनुपर्छ भन्ने चाहिँ अब मेरो विचार।
हजुर हजुर, हो।
यहाँ अब आउने अब श्रमदानका चाहिँ अब भनौँ न डोनेसन दिएको नाम हेर्ने, ट्याङ्की हेर्ने, यो बाटै त हुँदैन।
किनभने अब बिहान बेलुका राति 24 घन्टा आउनुपर्छ।
अनि अब उहाँ कहाँ कहाँदेखि आउनुहुन्छ, युकेदेखि कहाँदेखि, अब यहाँ अब हेर्न आउनु पाउनुहुन्न खोलाले गर्दा।
हजुर, पाउनुहुन्न, त्यही भएर पुल चाहिँ अलिकति आवश्यक रहेछ होइन?
पुलको चाहिँ अब आवश्यक छ।
हो।
ल दाजु हुन्छ, हस्, thank you, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।
अनि हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
आसबहादुर गुरुङ।
आसबहादुर गुरुङ, हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर, हस् त।
यसै गरेर दर्शक महानुभावहरू उहाँले जानकारी दिनु भइसकेको छ। यहाँनिर चाहिँ वहाँनिर अलिकति समस्या भोलि पर्सि चाहिँ अहिले खासै पर्दैन, अलिक वर्षामा चाहिँ अलिक समस्या पर्ने छ भनेर भन्नुभएको छ भने यहाँनिर सम्पूर्ण दाताहरूको नाम छ। यहाँ हर्क साम्पाङ सपोर्ट कमिटी युके हुनुहुँदो रहेछ। यहाँ चाहिँ यो हर्क साम्पाङ सपोर्ट कमिटी युकेहरूको मात्रै दाताहरूको मात्रै यहाँ छ रहेछ। र बाँकी चाहिँ अब हाम्रो अरू शिलालेख चाहिँ अर्को ठाउँमा टाँसिने भनेर चाहिँ हाम्रो दत्त मामाले तयारी गरिसक्नु भएको छ। यसरी चाहिँ सम्पूर्णको नाम छ यहाँनिर। Name list supporter Dharan water ट्याङ्की project भनेर भन्नुभएको छ। Harka Sampang support committee UK contribution name list भनेर भन्नुभएको छ। List to support Dharan water ट्याङ्की project भनेर भन्छ भएको छ नि। यहाँ सबै नामहरू लिस्टहरू यहाँ एकदेखि कतिसम्म रहेछ। ल, एकैजनाले 1,12,495 ए ध्यान बहादुर एन्ड दिल कुमारी राई हुँदछ, धरान 7बाट हुनुहुँदो रहेछ। ल, सबै छ तपाईँहरूको नाम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकचोटि मैले यसरी हजुरलाई सरर देखाएँ, जति तपाईँहरूले पढ्नुहुन्छ देख्नुहुन्छ भने आफ्नो नाम लिस्ट खोजिरहनु भएको छ भने यहाँनिर यसरी देख्न सक्नुहुन्छ है। ल, लगाएर यहाँनिर यसरी 58 58सम्म आयो, 59देखि फेरि माथिबाट छ यहाँनिर। यो रकम पनि यहाँनिर तपाईँले कति कति गर्नुभएको छ भन्ने कुराहरू पनि यहाँनिर देखाएको छ। फेरि 97देखि फेरि यहाँनिर यो लाइनमा छ, फेरि 135देखि फेरि यो लाइनमा छ, फेरि 174देखि यो लाइनमा छ। ल, यसै गरेर तपाईँहरूले गर्नुभएको यहाँनिर हाम्रो फ्रम अदर्स डोनेटर चाहिँ 23,840। अनि ग्रान्ड टोटल डोनेसन चाहिँ। ल दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै श्रमदान ट्याङ्कीको भिडियो लिएर आएको थिएँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु भयो होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।